रास्वपाका सभापति रवि लामिछानेलाई अब महामन्त्री भन्ने शब्दले नै लखेट्ने स्थिति बन्दै आएको छ। उनलाई काङ्ग्रेसका महामन्त्री गगन थापाले त यसरी लखेटेका थिए कि गगनको बसमा चल्थ्यो भने उनले रविको राजनीति नै सिद्ध्याइदिने थिए। रविको राजनीति सिद्ध्याउने गरी गगन पछि लागेपछि त्यसले कम्तीमा संसदीय छानबिन समिति गठन भएरै छाड्यो। हिजो आज महामन्त्री गगन थापाको टेन्सन रविलाई केही हल्का भएको छ। समितिले अनुसन्धान पनि गरिरहेकै छ। सहकारी ठगीमा रविको संलग्नता खोज्ने काम पनि भइरहेको छ। तर एउटा महामन्त्रीले दिएको तनाव मन्थर हुन नपाई रविलाई अहिले आफ्नै पार्टीका महामन्त्री मुकुल ढकालले अर्को टेन्सन दिइरहेका छन्। मुकुलबारे रविले धेरै कडा र तीखो टिप्पणी गरेको सुनिएको छैन, तर मुकुलप्रति रवि 100% नकारात्मक छन् भन्ने कुरा बुधबारको पार्टी बैठकमा देखियो। महामन्त्री मुकुल ढकाललाई समीक्षा प्रतिवेदन लिखित रूपमा पेश गर्ने अनुमति मंगलबारको बैठकले दिएको थियो, तर आजको बैठकमा सभापति रवि लामिछानेले महामन्त्री ढकालको प्रस्ताव पेश गर्ने अनुमति नदिएपछि महामन्त्री ढकालले बैठकमै मास्कमाथि टेप लगाएर आफूलाई बोल्ने अधिकार नदिएको भन्दै विरोध गरेरै बैठकमा बसे। लोकतान्त्रिक पार्टीमा विरोध गर्ने अधिकार, बोल्ने अधिकार सबैलाई हुन्छ, यसलाई हामीले आश्चर्यको रूपमा हेरेका छैनौँ भन्ने प्रतिक्रिया रवि लामिछानेले केही दिन अघि दिएका थिए। तर बुधबारको बैठकमा अचम्मै भयो, महामन्त्री मुकुल ढकालले बोल्न नदिएको संकेत दिने गरी मास्कमा कालो टेप टाँसेर बैठकमा बसे। यो दृश्यले सभापति रवि लामिछानेको कार्यशैलीप्रति महामन्त्री रुष्ट छन् भन्ने प्रष्टै हुन्छ। 2 वर्ष अघि मात्र स्थापना भएको लोकतान्त्रिक पार्टी रास्वपामा देखिएको यो हदको असन्तुष्टि पहिलो नै हो। यसअघि पनि धेरै प्रकारका टिक्का टिप्पणी हुने गर्थे, जस्तो कि रास्वपा भन्नु नै रवि, रवि भन्नु नै रास्वपा हो भन्ने गरिन्थ्यो। रास्वपामा रविको विपरीत जानेहरू चटपटाउन पनि नसक्ने अवस्थामा पुग्छन् पनि भन्ने गरिन्थ्यो। पार्टीमा आफ्नो वर्चस्व स्थापित गर्न रविले आफ्ना केही परम फ्यान र केही हनुमान शैलीका मान्छेलाई समेत केन्द्रीय सदस्य बनाएका छन्। रविले यसरी केन्द्रीय सदस्य बनाएकाहरू कुनै पनि हालतमा रविको विपक्षमा उभिँदैनन्। जब पार्टीमा सभापतिको यस प्रकारको होल्ड हुन्छ तब त्यहाँ अरूले विरोध गर्दैमा केही फरक पर्दैन। रविले पार्टीमा आफ्नो पकड सधैँ सुरक्षित राख्न सामाजिक सञ्जालमा बढी चटक देखाउने भनेर टिप्पणी हुने ज्वाला सङ्ग्रौला, विवादित र रहस्यमय शैलीका दीपक बोहरा, रविका अत्यन्त ठूला प्रशंसक रमेश प्रसाई लगायतलाई केन्द्रीय समितिमा राखेका छन्। पार्टीको केन्द्रीय समितिमा सभापतिका मान्छेहरूले भरिएपछि पार्टीमा त्यही मात्रै चल्छ जे सभापतिले चाहन्छन्। रवि आफैले गलत शैली, व्यवहार र दूषित मनसाय राखेर पार्टी चलाउन थाले भने उनका समर्थक केन्द्रीय सदस्यहरू पनि पार्टीसँग चुर्लुम्म डुब्छन्, जसरी रविले चलाएको ग्यालेक्सी टेलिभिजन डुब्यो। तर रविले असल नियतले केन्द्रीय समितिलाई उपयोग गरे भने त्यो राम्रै हुनेछ। रवि पहिलो पटक गृहमन्त्री हुँदा एक महिनामै उनको पद, सांसद, पार्टी सभापतिदेखि देशले दिएको नागरिकता समेत एकैपटक समाप्त भयो। दोस्रो पटक कम्तीमा 1-1.5 वर्ष गृहमन्त्रीको रूपमा रहने आकलन थियो, तर यसपटक पनि 4 महिनामा पद धरापमा परिसकेको छ। नयाँ समीकरणमा रास्वपाले नजाने बताइसकेको छ। ठिक यही बेला महामन्त्री मुकुल ढकालले 2076 जना मान्छेसँग 30-35 जिल्ला घुमेर तयार पारेको समीक्षा प्रतिवेदनले तनाव दिएको छ। एउटा महामन्त्री गगन थापासँग भेट्दा भेट्दा भेट्ने बानी परेका रविलाई आफ्नै पार्टीका महामन्त्रीले कति टेन्सन दिन्छन् अहिले नै भन्न सकिन्न। तर रविको पार्टीमा महामन्त्रीले नै बोल्न पाइएन भनेर मुखमा कालो टेप टाँसेपछि सोझा सिधा जनताले त अवश्य सोध्छन् कि महामन्त्रीले त बोल्न नपाउने पार्टीमा अरू मान्छेले बोल्न पाउलान् त। महामन्त्री ढकालले तयार पारेको समीक्षा प्रतिवेदनमा के छ भन्ने कुरा पनि महत्त्वपूर्ण छ। यो प्रतिवेदन सार्वजनिक त भएको छैन, तर मुकुलका अनुसार देशभरका जनताले रास्वपाले केही गर्ला कि भन्ने आशा मरिसकेको, नो not again भनेर भोट मागेको, तर सभापति लामिछाने तिनै देश रुवाउने नेताहरूसँग टाँसिएर सरकारमा गरेको कुरा फिटिक्कै रुचाएका छैनन्। महामन्त्रीको प्रतिवेदनले त रास्वपाले सरकार छाड्नुपर्ने सुझाव दिएको थियो, तर अहिले राजनीति यस्तो बनिदियो कि महामन्त्रीको सुझाव माने पनि नमाने पनि सरकार छाड्नुपर्ने बाध्यता आइलाग्यो। बुझ्नुपर्ने कुरा के छ भने अहिले रास्वपाले सरकार छाड्ने स्थिति बन्नु उसको रहर नभएर बाध्यता हो। नेता बाबुराम भट्टराईले हिजो प्रचण्डबारे भनेका थिए, सबैलाई एकपटक ठग्न सकिन्छ, केहीलाई सधैँ ठगिरहन पनि सकिन्छ, तर सबैलाई सधैँ ठगिरहन सकिँदैन। हो, प्रचण्डले एकपछि अर्को गर्दै काङ्ग्रेस, एमाले र बाबुराम भट्टराईलाई ठग्दै धोका दिँदै छलछाम गर्दै गए। अहिले ती धोका पाएकाहरू एक ठाउँमा आएपछि प्रचण्डको राजनीतिक धरातल पटक धसियो। 84मा के होला भन्ने कुरा अहिले नै भन्न सकिन्न। नेपालका नेताहरू स्वार्थका लागि यति धेरै घटिया छन् कि यिनको बसमा चल्ने हो भने देश नै बेचेर पनि आफू प्रधानमन्त्री हुन पाउँदा अघि सर्छन्। कदाचित 84सम्म काङ्ग्रेस एमाले साथसाथै रहे भने माओवादीले ठूलो दलसँग गठबन्धन गर्न सक्दैन। त्यस्तो अवस्थामा माओवादीको हालत नेमकिपा, जसपा, नेकपा माले जस्तै हुने निश्चितै छ।